के हजुर व्यवसाय गर्दै हुनुहुन्छ र हजुरलाई यो स्क्रिनमा देखाएको जस्तै आइआरडी अथवा ट्याक्स अफिसबाट चाहिँ म्यासेज आएको छ? ल, यदि छ भने चाहिँ बुझौँ यसको बारेमा। यदि हजुरले यसको कम्प्लाई गर्नु भएन भने चाहिँ हजुरलाई 5000 को जरिवाना र सोभन्दा बढी लाग्न सक्छ र 15% ब्याज पनि लाग्न सक्छ। यसमा चाहिँ हजुरले यदि नोटिस गर्नुभयो भने चाहिँ हजुरले देख्नुभयो होला कि अनुमानित करको दोस्रो किस्ता भनेर भनिएको छ। अनुमानित करको दोस्रो किस्ता चैतमा बुझाउनु पर्ने भनेर देखाइएको छ। अनि अर्को कुरा 70% पनि भनिएको छ। ल, यसमा चाहिँ हामीले अब बुझ्न सक्छौँ कि यसको बारेमा डिटेल रूपमा बुझ्दाखेरि हामीले के बुझौँ भन्दा हामीहरूले चाहिँ अनुमानित कर विवरण र अग्रिम करको बारेमा चाहिँ डिटेल रूपमा बुझ्ने यसमा कोसिस गरौँ है त। यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि फर्स्टमा बुझौँ कि अनुमानित कर विवरण कसले राख्नुपर्ने हो। अनुमानित कर विवरण कसले गर्नुपर्ने हो भन्दाखेरि यदि हजुर व्यवसाय वा लगानीबाट आय गर्दै हुनुहुन्छ छ भने चाहिँ अनुमानित कर विवरण राख्नु पर्यो। छैन, होइन म त इम्प्लोइ हो अथवा हजुरले कुनै कन्ट्र्याक्टबाट अथवा कमिसनबाट, कमिसन बेसबाट मात्र इन्कम गर्दै हुनुहुन्छ भने चाहिँ हामी यो स्ल्याबमा परेनौँ। यदि हामीहरू लगानीबाट अथवा व्यवसाय आयबाट हामीहरू इन्कम गरिरहेको छौँ भने चाहिँ हामीहरूले व्यवसायमा अनुमानित कर विवरण भर्नुपर्ने हुन्छ। र यदि हामीले व्यवसाय गर्दैमा सानो व्यवसाय ठुलो व्यवसाय सबैले गर्ने हो त? होइन। यसमा चाहिँ एउटा सिलिङ लिमिट राखिएको छ। यदि हामीहरूले व्यवसाय गर्दैछौँ र हाम्रो व्यवसायको आयमा लाग्ने कर चाहिँ 7,500 भन्दा बढी छ भने चाहिँ हामीले के गर्नु पर्यो, हामीहरू यसको दायरामा हामीहरू आउने भयो र हामीहरूले अनुमानित कर विवरण पनि भर्नु पर्यो र हामीहरूले इन्स्टलमेन्टमा ट्याक्स पनि पे गर्नु पर्यो। यो डिटेल हजुरले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। र यसको उद्देश्य अथवा हामीहरूको लागि चाहिँ के बेनिफिट होला भन्दाखेरि हामीहरूले यदि व्यवसाय गऱ्यौँ तर भनौँ न ट्याक्स एकैचोटि असारमा गएर पे गऱ्यौँ भने पनि हामीलाई के हुन्छ, आर्थिक भार एकैचोटि बर्डन बढी हुन्छ र सरकारलाई पनि आफ्नो भनौँ न कामहरू सञ्चालन गर्नको लागि each and every time point of टाइममा चाहिँ इन्कम चाहिने हुन्छ। त्यो एउटा व्यवसायको हितको लागि र एउटा सरकारको हितको लागि चाहिँ अनुमानित कर विवरण हामीहरूले दाखिला गर्नुपर्छ र अग्रिम कर पनि हामीहरूले पार्ट वाइज तिर्नुपर्दछ। हामीहरूले डिटेल हेर्न सक्छौँ कि अनुमानित कर विवरण दुई तरिकाले पे गर्न सकिन्छ। एउटा चाहिँ हाम्रो तिनवटा इन्स्टलमेन्टमा तिरिन्छ भने एउटा दुईवटा इन्स्टलमेन्टमा तिरिन्छ। तिनवटा D02 भन्नेले चाहिँ दुईवटा इन्स्टलमेन्टमा तिरिन्छ, D03 भन्नेले चाहिँ हाम्रो तिनवटा इन्स्टलमेन्टमा तिरिन्छ। अब कसैहरूलाई लाग्ला कि D01 भन्नेले नि त, D01मा चाहिँ हाम्रो म्याक्सिमम ट्याक्स अमाउन्ट भनेको नै 7,500 हुन्छ। त्यो भएर चाहिँ हाम्रो यदि हजुरहरूको व्यवसायले D01 भर्नुहुन्छ भने चाहिँ हजुरहरूले अनुमानित कर विवरण पनि राख्नु पर्दैन, अग्रिम कर पनि तिरिराख्नु परेन। र हामीहरूले अब कुन कुन टाइममा चाहिँ हामीहरूले तिर्ने त भन्दाखेरि डिटेलमा हामी जाँदा फर्स्ट किस्ता चाहिँ हामीले पुसमा तिर्नुपर्छ। यदि D03 भर्छौँ भने चाहिँ हामीहरूले तिन किस्तामा पहिलो किस्ता चाहिँ हामीहरूले पुसमा तिर्छौँ, कति पर्सेन्ट भन्दा 40%। 40% चाहिँ हामीले पुसमा तिरिसक्नुपर्ने। अब चाहिँ हाम्रो आउँदैछ चैत, चैत मसान्तमा हामीहरूले D02 भन्नेले चाहिँ हामीहरूले कति पर्सेन्ट तिर्नु पर्यो, 70%। त्यो भनेको चाहिँ हाम्रो 40% हामीले तिरिसक्यौँ पहिलो किस्ता भनेपछि बाँकी 30% थपेर हामीहरूले टोटल 70% तिर्ने गर्छौँ। र एउटा इक्जाम्पलबाट हामीहरू अलिक क्लियर हुने गर्छौँ, त्यो भएर एउटा इक्जाम्पल मा हेरौँ। यदि हाम्रो अनुमानित आयमा लाग्ने कर चाहिँ 1 लाख छ, एक वर्षमा हामीहरूले 1 लाख तिर्नुपर्छ भने चाहिँ हामीहरूले के गरौँ, फर्स्टमा पुसमा चाहिँ के गर्नु पर्यो, अनुमानित कर विवरण पनि पेस गर्नु पर्यो। त्यसपछि चाहिँ हामीहरूले के गर्नु पर्यो, फर्स्टमा पुस मसान्तमा चाहिँ हामीहरूले 1 लाखको 40% 40,000 तिर्छौँ र सेकेन्ड पार्टमा के गर्छौँ, हामीहरूले चैत मसान्तसम्ममा 70% तिर्नुपर्ने भएकाले 70,000 तिर्नुपर्ने हो। तर यसमा हामीहरूले के गर्यौँ, पुस मसान्तसम्म 40,000 तिरिसक्यौँ भनेपछि हामीहरूले बचेको 30,000 मात्र तिर्नेछौँ र बाँकीको 30% चाहिँ हामीहरूले असार मसान्तसम्म तिर्नेछौँ। अनि अर्को पार्टमा के हुन्छ, यदि D02 भर्ने हो भने चाहिँ दुई किस्ता पे गर्नु पर्यो। कुन कुन टाइममा भन्दा एकचोटि पुस मसान्तमा तिर्नु पर्यो, एकचोटि चाहिँ हामीहरूले कुनमा असार मसान्तमा तिर्नु पर्यो। पुस मसान्तमा चाहिँ हामीहरूले पुस 20 गतेसम्ममा सेल्स कति गर्यो त्यसको हजुरको D02 भर्ने भनेको सेलको आधारमा हामीहरूले कर तिर्ने गर्दछौँ। त्यसैले यदि हामीहरू D02 अनुसार हामीहरूले ट्याक्स पे गर्दैछौँ भने चाहिँ D02 भर्ने व्यवसायले हामीहरूले पुसमा पे गर्छौँ, तर कति ट्याक्स पे गर्नु पर्यो भन्दा पुसको 20 गतेसम्म सेल्स कति भएको छ त्यसको आधारमा ट्याक्स पे गर्नु पर्यो। अब असारमा कति ट्याक्स पे गर्ने भन्दाखेरि असारको 20 गतेसम्म हामीहरूले कति ट्याक्स पे गर्नुपर्ने अथवा असारको मसान्तसम्म अनुमानित हाम्रो कर भनौँ न सेल्स कति हुन्छ त्यसको आधारमा हामीहरूले ट्याक्स पे गर्न सक्छौँ। यसमा चाहिँ स्टेप बाई स्टेप कसरी प्रोसेस हुन्छ भन्दाखेरि फर्स्टमा चाहिँ हामीहरूले के गर्नु पर्यो, फर्स्टको स्टेपमा पुस मसान्तमा चाहिँ हामीहरूले अनुमानित आय र अनुमानित हाम्रो ट्याक्स कति हुन्छ त्यसको क्यालकुलेसन गर्नु पर्यो। त्यसपछि हामीहरूले पुस मसान्तभित्र पहिलो किस्ता 40% पनि पे गर्नु पर्यो, प्लस अनुमानित कर विवरण पनि पेस गर्नु पर्यो। यदि हामीहरूले अनुमानित कर विवरण पेस गरिएन भने चाहिँ हाम्रो fine 5,000, minimum 5,000 or 0.01% of turnover लाग्ने गर्दछ। त्यसैले हामीहरू सानो व्यवसाय हो भने चाहिँ हाम्रो 7, 8, 9, 10 हजार कर छ भने 5,000 चाहिँ हाम्रो फाइन पर्ने भयो यदि हामीहरूले अनुमानित कर विवरण पेस गरिएन भने। अब अनुमानित कर विवरण कसरी पेस गर्ने भनेर चाहिँ हजुरले अर्को भिडियोमा, हाम्रो पुरानो भिडियोमा हेर्न सक्नुहुन्छ युट्युब च्यानलमा। अब अहिलेको लागि चाहिँ हाम्रो टाइम गइसक्यो पुस मसान्त। अब नेक्स्ट इयरको लागि चाहिँ हामीहरूले भनौँ न फाइनबाट कसरी जोगिने भनेर हजुरहरूले भिडियो हेरेर हजुरले आफै नै त्यसको विवरण पेस गर्न सक्नुहुन्छ। विवरण पेस गऱ्यौँ, त्यसपछि के गर्छौँ हामीहरूले अनुमानित कर विवरण पेस गरिसकेपछि हामीले एडभान्स ट्याक्स पे गर्छौँ। एडभान्स ट्याक्स D02 भन्नेले चाहिँ दुई पटक तिर्नु पर्यो, D03 भन्नेले चाहिँ हामीले तिनवटा इन्स्टलमेन्टमा तिर्नु पर्यो। त्यसपछि हामीहरूले पेमेन्ट गरिसकेपछि पछि आइआरडीमा भनौँ न असार मसान्तपछि हाम्रो अडिट हुन्छ या अथवा हामीले आय विवरण भर्छौँ, त्यति बेला चाहिँ हामीहरूले पे गरेको अमाउन्टलाई चाहिँ क्लेम गरेर सेटअप गर्न सक्दछौँ। यदि ल भनौँ न अब तिर्नुपर्छ भनेर त थाहा छ, यदि तिरिएन भने चाहिँ के भन्दाखेरि यदि विवरण नै नभरेको केसमा चाहिँ हाम्रो मिनिमम 5,000 or 0.01% of turnover fine लाग्ने गर्दछ भने यदि हामीहरूले अनुमानित कर विवरण भरेनौँ भने हामीलाई फाइन लाग्ने भयो। यदि हामीहरूले अग्रिम कर तिरेनौँ भने चाहिँ के हुन्छ, अथवा कम तिर्यो, अग्रिम कर तिरेनौँ अथवा कम तिर्यो भने चाहिँ हामीलाई 15% को इन्ट्रेस्ट लाग्ने गर्दछ। दुईवटा सेक्सनमा, सेक्सन 18मा कम तिरे बापत, कम तिरे अथवा नतिरे, अग्रिम कर नतिरे अथवा कम तिरे बापत हामीलाई सेक्सन 118मा फाइन लाग्ने गर्दछ भने 119मा चाहिँ हामीले ढिला तिरे बापत चाहिँ हामीहरूले के गर्छौँ, ब्याज तिर्नुपर्ने हुन्छ। अब यसमा लिगल एडभाइस चाहिँ हामीहरूले के गर्छौँ भन्दाखेरि हामीहरूले टाइम टु टाइम अनुमानित कर विवरण पनि पेस गर्नु पर्यो अथवा र हामीहरूले एडभान्स ट्याक्स पनि पे गर्नु पर्यो। तर फाइनेन्सियल एडभाइस चाहिँ के हुन्छ, यदि हाम्रो लोन छ, ब्याङ्कबाट पैसा आए भनौँ न लोन लिएर गरिरहेको छौँ भने चाहिँ हाम्रो इन्ट्रेस्ट नर्मली 15% कम नै हुने गर्दछ। 15% कममा हामीहरूले हाम्रो कस्ट अफ फन्ड 15% कम छ भने चाहिँ हामीले लोन, ब्याङ्कको लोन लिएर भए पनि हामीहरूले ट्याक्स पे गर्नु पर्यो, एडभान्स ट्याक्स पे गर्नु पर्यो। अथवा तपाईँ कोहीको हुनसक्छ एकदमै भनौँ न बिजनेसमा गाह्रो स्थिति परेको भएको हुनाले सर्ट टर्मको लागि हामीहरूले पर्सनल लोन अथवा अनसेक्योर लोन लिँदाखेरि कहिलेकाहीँ 15% इन्ट्रेस्ट बढी पर्न सक्छ। यदि कस्ट अफ फन्ड चाहिँ हाम्रो 15% बढी पऱ्यो भने चाहिँ हामीहरूले के गर्नु पर्यो, यसलाई चाहिँ अलिकति डिफर गर्न सकिन्छ। यो चाहिँ फाइनेन्सियल एडभाइस हो। ट्याक्स भनौँ न एज अ ट्याक्स कन्सल्टेन्ट हामीहरूले के एडभाइस दिनु पर्यो दिन्छौँ भन्दाखेरि हामीहरूले जहिले पनि सकेसम्म सबै ट्याक्स कम्प्लाई, लिगल कम्प्लाईहरू चाहिँ फलो गर्यो भने चाहिँ हामीहरूलाई फ्युचरमा करेन्ट अथवा फ्युचरमा चाहिँ हामीहरूलाई कुनै पनि गाह्रो पर्दैन। र यदि कसैलाई चाहिँ हाम्रो के हुनसक्छ भन्दाखेरि यसमा चाहिँ कसैलाई के पनि लाग्न सक्छ भन्दाखेरि हामीहरूले अनुमान गरेको हो अथवा अनुमान गर्दाखेरि कम पे गर्यो भने त हामीले ब्याजसँग तिर्नु पर्यो होइन, तर बढी भयो भने मेरो पैसा जाने त होइन भनेर कसैलाई डाउट हुनसक्छ।
त्यो केसमा चाहिँ हामीहरूले डाउटमा राख्नु परेन। यदि हामीहरूले केही गरेर भनौँ न अनुमान गर्दाखेरि हाम्रो बिजनेस राम्रो भइरहेको थियो, राम्रै हुन्छ भन्ने मान्यो, तर केही गरेर लास्ट मोमेन्टमा अथवा पछि चाहिँ हाम्रो भनौँ न डेप्रिसिएसनले गर्दाखेरि अथवा अरू खर्चहरू हामीहरूले राख्न भनौँ न अनुमानित गर्दाखेरि चाहिँ हामीले कति खर्चहरू अथवा प्रोभिजन गर्न छुटाएको पनि हुन सक्यो। त्यो केसमा हाम्रो एडिसनल पेमेन्ट गरेको चाहिँ हामीहरूको ल्याप्स हुने त होइन भन्ने डर हुनसक्छ। यस्तो केसमा चाहिँ हाम्रो यदि हामीहरूले धेरै पे गऱ्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि यो वर्ष हामीहरूको जति पे गर्नुपर्ने ट्याक्स यो वर्ष डिडक्ट हुन्छ र एडिसनल जुन हामीहरूले तिर्नु नपर्ने अथवा एक्स्ट्रा पे गरेको छौँ त्यो चाहिँ हामीहरूले नेक्स्ट इयरमा पनि क्लेम गर्न सक्छौँ। त्यसै हुनाले हजुर भनौँ न हजुरहरूले अनुमानित गर्दाखेरि सकेसम्म मिल्ने तरिकाले गर्नुहोला, अनुमानित गरेर पे गर्नुहोला। बढी भयो भनेर डराउनु पर्दैन। बढी भयो भने चाहिँ हाम्रो नेक्स्ट इयरमा क्यारी फरवर्ड गरेर नेक्स्ट इयरमा पे गर्नुपर्ने ट्याक्समा चाहिँ हामीले डिडक्ट गर्न सकिन्छ। अब सबै डिटेलहरू हामीले बुझिसक्यौँ। एकचोटि समरी यसको बनाउनु पर्दाखेरि हामीहरूले अनुमानित कर विवरण पेस गर्नु पर्यो कसले भन्दाखेरि यदि कुनै पनि व्यवसाय गर्ने व्यक्तिको कर 7,500 भन्दा बढी हुँदैछ यो वर्षमा भने चाहिँ उनीहरूले अनुमानित कर विवरण पुस मसान्तसम्ममा हामीहरूले फाइल गरिसक्नु पर्यो र हामीहरूले ट्याक्स पे गर्नु पर्यो 3वटा इन्स्टलमेन्टमा अथवा 2वटा इन्स्टलमेन्टमा। पुस 2वटा इन्स्टलमेन्टमा तिर्ने व्यक्तिहरूले चाहिँ D02 भर्नुहुन्छ, उहाँहरूले पुस मसान्त र असार मसान्तमा पे गर्नुहुन्छ भने 3वटा इन्स्टलमेन्टमा पे गर्ने व्यक्तिले 40% पुस मसान्तभित्र, त्यसपछि 30% एडिसनल चैत मसान्तभित्र र 30% एडिसनल चाहिँ असार मसान्तभित्र गरेर 100% चाहिँ असार मसान्तभित्र हामीहरूले पे गर्नुपर्दछ। यदि पे गरेनौँ भने चाहिँ हाम्रो इन्ट्रेस्ट लाग्छ 15%, तर अनुमानित कर विवरण भरेनौँ भने चाहिँ हाम्रो कति लाग्ने भयो 5,000 or 0.01% whichever of turnover whichever is higher। ल यो सबै कुरा बुझिसकेपछि हजुरहरूले सकेसम्म हजुरहरूको आफ्नो व्यवसायको टिडिएस ट्याक्सहरू पे गर्नुहोला टाइममा र कसरी पे गर्ने भन्ने बारेमा भनौँ न अनलाइनबाट पे गर्न सकिन्छ र ब्याङ्कमा गएर भाउचर बुझाएर पनि पे गर्न सकिन्छ। त्यसको बारेमा चाहिँ हामीले अलरेडी डिस्कस गरिसकेका छौँ हाम्रो प्रिभियस भिडियोमा। त्यसमा चाहिँ हजुरले गएर हेर्न सक्नुहुन्छ कसरी पे गर्ने भन्ने बारेमा। र हजुरलाई यो भिडियो उपयुक्त आफूलाई लाग्यो भने सेभ गरेर राख्नुहोला र आफ्नो कुनै बिजनेस गर्ने साथीहरू फ्यामिलीमा कोही हुनुहुन्छ भने उहाँहरूलाई सेयर गर्न सक्नुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।